सरकारले स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको भन्दै सभापति रवि लामिछानेले लगाए आरोप। भूकम्प प्रभावितहरूलाई राहत दिन ढिला भएको र सरकार गम्भीर हुनुपर्ने झलनाथ खनालको भनाई। पोखराको सेती नदीमा 4 लेनको सिग्नेचर पुलको मन्त्री ज्वालाले गरे शिलान्यास। नक्कली नोट सहित 3 जना व्यक्ति काठमाडौँबाट पक्राउ। उपप्रधानमन्त्री श्रेष्ठ र चिनिया प्रतिनिधि मण्डलबीच भेटवार्ता। दाङमा भरुवा बन्दुकले ज्यान मारेको अभियोगमा एकजना व्यक्ति पक्राउ। प्रहरीका एसपीले चलाएको गाडीसँग ठोक्किँदा मोटरसाइकलमा सवार एकको मृत्यु। सरकार जनतालाई झुक्क्याउने काममा निरन्तर लागेको छ भन्दै रवि लामिछानेले गरे खण्डन। समानान्तर पार्टी गठन गर्नेलाई कारवाही गर्ने जसपाको चेतावनी। बिचौलियाले अस्पताललाई बदनाम गरिरहेको भन्दै मन्त्री बस्नेतले लगाए आरोप। सरकारले भूकम्प प्रभावित क्षेत्रमा मंसिर मसान्तभित्र अस्थायी आवास निर्माण गरिसक्नुपर्ने कांग्रेसले गर्यो आग्रह। कोशी प्रदेश सत्ता गठबन्धनमा राजनैतिक नियुक्ति बाँडफाँड, छठपछि थप मन्त्री परिषद विस्तार गरिने। अस्थायी आवासको व्यवस्था गर्न राज्य व्यवस्था तथा सुशासन समितिद्वारा सरकारलाई सुझाव र गणतन्त्रको उपलब्धि जोगाउनु पर्नेमा प्रधानमन्त्रीको जोड। नमस्कार, ग्लोबल समाचारमा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 26 गते आइतबार, तदनुसार इस्वी सम्वत 2023 नोभेम्बर 12 तारिक। आज कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथि। आज लक्ष्मी पूजा, महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्ती, नरक चतुर्दशी, सुखरात्रि र आज कुकुर तिहार पनि। आज पनि देशभरका विभिन्न ताजा समाचारहरूसँगै हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा र ब्रेकिङ समाचारहरूको भिडियो सामग्री तपाईलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हरेक दिन नयाँ ताजा समाचारहरूको लागि च्यानललाई एक सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् अब लागौँ आजका समाचारहरूतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले झुकाएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा लामिछानेले नयाँ स्टक एक्सचेन्ज आवश्यक पर्ने भए पनि भएकालाई बेवास्ता गरेर गलत बाटोबाट स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाएका छन्। उनले जनतालाई झुक्क्याउने काममा सरकार निरन्तर लागेको समेत बताएका छन्। लामिछानेले देशको मुहार उज्यालो पार्न आफूहरू आएको भन्दै कुनै पनि गलत काम गर्नेहरूप्रति कुनै सम्झौता नगर्ने स्पष्ट पारेका छन्। यसअघि अरूबाट परिवर्तनको प्रयास भएको र अब रासपाले फूलको सुगन्धबाट मुलुकको परिवर्तन गर्ने उनको भनाइरहेको थियो। उनले नेपाल सम्बतलाई पार्टी आन्तरिक माइन्युटमा लेख्ने प्रस्ताव आउने बैठकमा लिएर जाने घोषणा समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भूकम्प प्रभावितहरूलाई राहतमा ढिलाइ भएको गुनासो सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। समाजवादी प्रेस संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा खनालले भूकम्प पीडितलाई समयमा नै राहत उपलब्ध हुन नसकेको गुनासो आएको भन्दै राहत र पुनर्स्थापनाका लागि सरकार गम्भीर हुनुपर्ने बताएका छन्। उनले भविष्यमा हुने विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न सरकारले समयमा नै आवश्यक पूर्व तयारीहरू गर्नुपर्ने धारणा समेत राखेका छन्। त्यस्तै खनालले राजतन्त्रको मुद्दा थोत्रो भइसकेको भन्दै यसको कुनै पनि अर्थ नहुने जिकिर समेत गरेका छन्। जनताले फ्याँकेका एजेन्डाहरू ताजा बन्न नसक्ने भन्दै उनले तिनै एजेन्डाका आधारमा आन्दोलन गर्न खोज्नुहोस् भन्दै गम्भीर प्रश्न समेत उठाएका छन्। उनले अहिले देशलाई हाँक्ने शक्तिहरूले मुलुकको ज्वलन्त समस्याहरू समाधानका लागि गम्भीर हुनुपर्ने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पोखराको सेती नदीमाथिको 4 लेन सिग्नेचर ब्रिजको शनिबार शिलान्यास गरेका छन्। एसियाली विकास बैंक एडीबीको सहयोगमा 190 मिटर लामो पुलको शिलान्यास गरेका हुन्। 1 अर्ब 10 करोड रुपियाँ लागतमा सिग्नेचर पुलको निर्माण कार्य थालनी भएको छ। 2082 भदौ मसान्तभित्र काम सक्ने गरी काम थालिएको छ। शिलान्यास कार्यक्रममा निर्माण व्यवसायीले निर्धारित समयमा सिग्नेचर पुलको काम सक्ने प्रतिबद्धता जनाएको छ। मन्त्री ज्वालाले निर्माण व्यवसायी, सडक विभाग, आयोजना कार्यालयलाई समयमै काम सक्ने गरी सक्रियता बढाउन पनि निर्देशन दिएका छन्। नक्कली जस्तो देखिने नोटसहित काठमाडौँबाट 1 र पर्साबाट 2 गरी 3 जना पक्राउ परेका छन्। उनीहरूमध्ये काठमाडौँ महानगरपालिका 9 पिङ्गला स्थानबाट 1000 दरका 4 थान नक्कली जस्तो देखिने नोटसहित काठमाडौँ महानगरपालिका जडीबुटी बस्ने धनुषा घर भएका 18 वर्षीय किशोरलाई पनि साँझ प्रहरीले पक्राउ गरेको जनाएको छ। ती किशोरले नक्कली नोट बोकी हिँडेको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीले उनलाई उक्त नोटसहित फेला पारी पक्राउ गरेको थियो। यसैगरी पर्सा वीरगञ्ज महानगरपालिका 8 घण्टा घरबाट 1000 दरका 38 थान नक्कली जस्तो देखिने नोटसहित 2 जनालाई शनिबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 कलैया उपमहानगरपालिका 3 बस्ने 25 वर्षीय उमेश कुमार पटेल र वीरगञ्ज महानगरपालिका 31 कोनिया बस्ने 23 वर्षीय ऋषि पटेल रहेका छन्।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसी तिब्बत स्वायत्त क्षेत्रका सेक्रेटरी वाङ चुनचङ नेतृत्वको प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। भेटमा उनले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका बेला भएको सहमति सम्झौताको कार्यान्वयन पक्ष नै आफ्नो भ्रमणको उद्देश्य भएको बताएका छन्। प्रधानमन्त्री दाहाल, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डे, राजनैतिक दलका नेता र पदाधिकारीहरूसँगको भेट उपलब्धिमूलक रहेको पनि उनले बताएका छन्। नेपालको सार्वभौम स्वतन्त्र नीतिको चीनले सधैँ प्रशंसा गरेको तथा नेपालले एक चीन नीति र तिब्बत पक्षमा देखाएको दृढताको अविचलित रहेकोमा उनले खुसी व्यक्त समेत गरेका छन्। चीनले नेपालका हरेक समस्यामा साथ दिने, अहिलेको भूकम्पमा पनि पहिलो चरणको सहयोग गरिएको र थप सहयोग गरिने छुनछेङले बताएका छन्। दाङमा भरुवा बन्दुकले ज्यान मारेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका वडा नम्बर 5 बरला बोट टोल बस्ने 55 वर्षीय शेरबहादुर केसी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बिहिबार दिउँसो दाङको जनसेवा सामुदायिक वनमा मालुकाको पात टिप्न गएको बेला केसीले भरुवा बन्दुकले हानेर 28 वर्षीय जोगुरु चौधरीको हत्या गरेका थिए। चौधरीको शव वनमा फेला परेपछि प्रहरी अनुसन्धानमा जुटेको थियो र घटनाको प्रारम्भिक अनुसन्धानमा केसीले भरुवा बन्दुकले गोली हानी चौधरीको हत्या गरी फरार रहेको खुलेपछि प्रहरीले केसीको खोजतलास गरेको हो। खोजतलासको क्रममा आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा प्रहरीले केसीलाई पक्राउ गरेको छ। केसीसँगै प्रहरीले एक थान भरुवा बन्दुक, 178 थान छर्रा, 166 ग्राम बारुद, सुतीको कपडाको टुक्रा 5 थान बरामद गरेको छ। नेपाल प्रहरीका प्रहरी उपरीक्षक एसपीले चलाएको गाडीसँग मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार एक किशोरको मृत्यु भएको छ। शुक्रबार बेलुका करिब 9 बजे झापाको कन्काई गाउँपालिका 8 बिरिङ खोलाको पुलमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मे 10 प 1669 नम्बरको मोटरसाइकल प्रहरीको एसपीले चलाएको मे 1 च 7839 नम्बरको स्कर्पियो गाडीसँग ठोकिएको थियो। गाडी प्रदेश प्रहरी कार्यालय धरानमा कार्यरत एसपी भीमबहादुर दाहालले चलाएका थिए। दुर्घटनामा परी झापाको कमल गाउँपालिका वडा नम्बर 6 का 18 वर्षीय अनिल मर्दीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। रासोपाका सभापति रवि लामिछानेले सरकारले झुक्काएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा लामिछानेले नयाँ स्टक एक्सचेन्ज आवश्यक पर्ने भए पनि भएकालाई व्यवस्था गरेर गलत बाटोबाट स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाएका हुन्। उनले जनतालाई झुक्क्याउने काम सरकारले निरन्तर गरिरहेको समेत बताएका छन्। लामिछानेले देशको मुहार उज्यालो पार्न आफूहरू आएको भन्दै कुनै पनि गलत काम गर्नेहरूप्रति कुनै सम्झौता नगर्ने उनले स्पष्ट पनि पारेका छन्। जनता समाजवादी पार्टी नेपाल सप्तरीका अध्यक्ष केदार प्रसाद यादवले पार्टी विरोधी क्रियाकलापमा संलग्नहरूमाथि कारवाही गर्ने बताएका छन्। जसपा सप्तरीद्वारा राजविराज स्थित जिल्ला पार्टी कार्यालयमा शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो चेतावनी दिएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले पार्टीमा बसेर अन्तर्घात गर्ने नेता कार्यकर्ताहरूमाथि कारवाही हुने पनि उनले बताएका छन्। केही व्यक्तिहरूले कार्यकर्ताहरूलाई झुक्क्याएर गुटको भेला गरी अवैधानिक समिति घोषणा गरेको कुरा सार्वजनिक भएको छ। उक्त कार्य जसपाको विधान विपरीत र पार्टी विरोधी हो। शुक्रबार बसेको जिल्ला कार्य समितिको बैठकले पनि उनीहरूमाथि छानबिन गरी कारवाही गर्ने सर्वसम्मत निर्णय भएको आजदेखि कारवाही प्रक्रिया अगाडि बढ्नेछ उनले भनेका छन्। कतिपय कार्यकर्ता अन्यलमा परेर गएको हुन सक्ने बताउँदै अध्यक्ष यादवले उनीहरूलाई सफाईको मौका दिने तथा पार्टीलाई कमजोर पार्ने योजना बमोजिम जानी जानी गुट भेला आयोजना गर्नेको पहिचान गरी कारवाही स्वरूप पहिलो चरणमा स्पष्टीकरण सोधिने बताएका छन्। उनले चित्त बुझ्दो जवाबसहित आत्मा आलोचना नगर्ने कार्यकर्ताहरूमाथि पार्टी विधान अनुसार कारवाही हुने स्पष्ट समेत पारेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले अस्पतालभित्रकै बिचौलियाले अस्पताललाई बदनाम गरिरहेको बताएका छन्। वीर अस्पताल सरसफाई अभियानको शुभारम्भ गर्नुहुँदै मन्त्री बस्नेतले अस्पतालको तलब खाने तर व्यक्तिगत स्वार्थ पूरा नभएपछि अस्पताललाई नै गाली गलोच गरी बदनाम गर्ने, संचार माध्यममा गलत समाचार लेखाउन लगाउने अस्पतालभित्रकै बिचौलियाहरू रहेको बताएका छन्। केही स्वार्थी कर्मचारी र बिचौलियाले अस्पतालको बदनाम गरिरहेका छन्। उनीहरूले आफ्नो स्वार्थ पूरा गर्न केही कर्मचारीहरूलाई उचालिरहेकाले यसतर्फ सबै सजग रहन पनि जरुरी रहेको उनले बताएका छन्। नेपाली कांग्रेसले जाजरकोट सहितको भूकम्प प्रभावित क्षेत्रमा मंसिर मसान्तभित्र अस्थायी आवास निर्माणको काम सम्पन्न गरिसक्न सरकारलाई सुझाव दिएको छ। भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी फर्केका कांग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको टोलीले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी 11 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै यो सुझाव दिएको हो। पुसको जाडोमा पीडितहरूको अवस्था भयावह हुने भएकाले अस्थायी आवास निर्माणको काम मंसिरभित्र सम्पन्न गरिसक्न प्रधानमन्त्रीलाई सुझाव दिएको कांग्रेस मन्त्री थापाले बताउनु भएको छ। उहाँले स्थायी रूपमा सिकाइ केन्द्रहरू बनाएर भूकम्प प्रभावित क्षेत्रका बालबालिकाहरूको पठन पाठनको आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराइएको बताउनु भएको छ। कोशी प्रदेशमा रहेका सत्तारूढ दलहरूका बीचमा राजनैतिक नियुक्ति बाँडफाँड सहमति भएको छ। तिहार अगाडि नियुक्ति नभए पनि दलहरूका बीचमा राजनैतिक नियुक्तिका विषयमा सहमति भएको हो। मुख्यमन्त्री केदार कार्कीले सरकार विस्तार, बजेट प्रतिस्थापन, विधेयक र सरकारका अन्य कामबारे शुक्रबार गठबन्धन दल माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबो र नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राईसँग छलफल गरेका थिए। शुक्रबार भएको बैठकले कोशी प्रदेश खेलकुद विकास बोर्ड र प्रदेश लोकसेवा आयोगको अध्यक्ष नियुक्तिका विषयमा सहमति जुटेको हो। उमेर हदका कारण कोशी प्रदेश लोकसेवा आयोगका अध्यक्ष उत्तम कुमार भट्टराईले अनिवार्य अवकाश पाउँदैछन्। उनको ठाउँमा माओवादीका तर्फबाट अध्यक्ष नियुक्त गर्ने सहमति जुटेको छ। राज्य व्यवस्था तथा सुशासन समितिद्वारा भूकम्प पीडितका लागि तत्काल अस्थायी आवासको व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको प्रतिवेदनमा यो कुरा उल्लेख गरिएको छ। प्रतिवेदनमा तिहार लगत्तै अस्थायी आवास निर्माण गरी पीडितलाई तत्काल उपलब्ध गराउन सरकारलाई सचेत गराउने कुरा उल्लेख गरिएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभएको छ। समितिले मृतकका सबै परिवारलाई राहत दिने काममा पनि ढिलाइ नगर्न सरकारलाई भनेको छ। प्रधानमन्त्रीलाई भेटेर आफूहरूले मृतकका आफन्तहरूलाई तत्काल राहतको व्यवस्था गर्न पनि आग्रह गरेको समितिका सभापति खतिवड़ाले बताउनु भएको छ। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्बत नै राष्ट्रिय सम्बत भएकाले सरकारको दस्तावेजमा लेख्ने बताउनु भएको छ। साहित्यकार पद्मरत्न तुलाधरको पाँचौं स्मृति दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अब नेपाल सम्बतलाई राष्ट्रिय सम्बत भनेर मात्र पुग्दैन। म पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिएको थिएँ। पद्मरत्न तुलाधरले नेपाल सम्बत नै राष्ट्रिय सम्बत भएको बताएको स्मरण गर्दै उहाँले त्यसपछि आफूले पहिलो पटक नै प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा मान्यता दिएको बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, त्यो घोषणा पनि पद्मरत्नजीसँगै बसेर गरिएको हो। अब नेपाल सम्बत 1144 आउँदैछ। मसँग अस्ति केही प्रतिनिधि आउनुभयो र यही नेपाल सम्बत बारे कुरा हुँदा त्यसलाई राष्ट्रिय सम्बत भनेर मात्रै भएन, व्यवहारमा कार्यान्वयन गर्नु पर्यो। अब राष्ट्रिय सम्बत नेपाल सरकारको दस्तावेजमा लेखिन्छ। प्रधानमन्त्री दाहालले लामो संघर्ष र बलिदानबाट प्राप्त गणतन्त्र र लोकतन्त्रमाथि प्रहार भएको उल्लेख गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रणाली लगायतका उपलब्धिको रक्षा गर्न सबैले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्नेमा पनि जोड दिनुभएको थियो। अवस्था यिनै खबरहरूसँगै आजलाई ग्लोबल समाचार यहीँ सकिएको छ। हामीले हरेक दिन अपलोड गर्दै आइरहेका नयाँ ताजा ब्रेकिङ समाचारहरूको भिडियो सामग्री तपाईलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र अहिलेसम्म पनि नयाँ ताजा समाचारहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ समाचारहरूसँगै नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।